आज हामी पशुपति घुम्ने क्रममा यहाँ बाँदरहरू देख्यो। बाँदर मरेको हो कि बिचरा जिउँदो हो यो चाहिँ थाहा भएन। सुतिरहेछ, उठेको छैन, जिस्काएको पनि छैन। जिस्काउनु गयो भने फेरि कोप पार्ला छैन। यसैले हामी जाँदैछौँ हामी पशुपतिको माथि कैलाश डाँडाबाट तल। रमाइलो भइरहेछ। मन्दिरहरू पुरानो पुरानो मन्दिर, कति सय वर्ष पुरानो मन्दिरहरू छ यहाँ। यस्तो कस्तो कन्सेप्टले बनाएको मन्दिर होला कि यिनीहरू। तर दाइहरू हेरिरहनु भएको छ, हामी माथि भ्लग बनाइरहेको थियौँ, दाइहरू तलबाट हेरिरहनु भएको छ। हामी यता दाइ अगाडि अगाडि हुनुहुन्छ, भ्लगमा चाहिँ म बोलिरहेको छु। आज स्याटरडे भएर पनि होला एकदमै धेरै मान्छेहरू आउनु भएको छ।
5 मिनटभन्दा बढी।
एकदमै दाइहरू कुरिरहनु भएको थियो। अब हामी जाँदैछौँ तलतिर। पशुपति आज एकदमै शनिबार भएको भएर होला एकदमै भिडभाड छ। आउने बेलामा अहिले हामी गाडीमा आयौँ, धेरैजना एकैचोटि आउँ भनेर गाडीमा आएको, एकदमै जाम थियो बाटोमा पनि। त बाँदरले मोबाइलै खोजेर लैजान्छ भन्ने सुनिरहेको थिएँ। यति सानो छ मोबाइल त खोजेर नलैजाला। गाडी हुनुहुन्छ दाइहरू। दाइहरू हेर्दै हुनुहुन्छ मोबाइलको ग्लास फेरि भनेर। कसैलाई मन परेन अरे। हामी जाँदैछौँ। एकदमै अप्ठ्यारो छ गाइस, मेरो खुट्टामा धेरै अग्लो स्यान्डल लगाएको भएर एकदमै। बाँदरहरू कति हो कि पशुपतिमा साथीहरू, हेर्नु त कति धेरै बाँदरहरू छ। सायद बाँदरको बस्ने ठाउँै यतै होला। यी सानसानो मन्दिरहरू बाँदरकै लागि बन्या हो क्या हो? पुजारी त देख्दिनँ। हेर्नुहोस् न, दाइहरू अगाडि हुनुहुन्छ, सायद म धेरै पछि भएँ। एकदमै बाटो अप्ठ्यारो छ गाइस, हेर्नुहोस्। लाज लाग्छ हाम्रो दाइले भन्नुभएको, लाल लाउँछ अरे। तपाईँहरूलाई थाहा छ लाल भनेको के हो? लाल लाग्छ अरे, लाज लाग्ने होइन, लाल लाग्छ अरे। हामी गइरहेछौँ तल तल, एकदमै अप्ठ्यारो बाटो छ। हामी एटलिस्ट यति उकालो माथिबाट धेरै तल आइसक्यौँ, अब तल झरिसक्यौँ। हेर्नुहोस् यता छ यो पशुपतिको, यो लगभग यो पशुपतिको लासहरू जलाउने ठाउँ भनिन्छ यसलाई चाहिँ। यता चाहिँ मैले सुनेको कि अब यहाँ खाली चाहिँ हुँदैन रे। यदि पशुपतिमा चाहिँ लास जलाउन खाली भयो भने कसैको चिज मतलब हुन्छ नि, कसैको लास बनाएर अनि जलाउनु पर्ने हुन्छ अरे। यहाँको सिस्टम चाहिँ त्यस्तो छ। यदि लास चाहिँ यहाँ एउटा आएन भने दिनमा है त, यस्तो छ यहाँ चाहिँ। म भ्लग बनाउँदै थिएँ, दाइहरू त अगाडि गइसक्नु भएछ, सायद धेरै अगाडि गइसक्नु भएछ क्या भेटिन। यता यता यहाँ हाम्रो भाइ एकदम यहाँ कहाँ अल्मलिएको तिमीहरू? यो चाहिँ मेरो भाइ, ए भोलि उडान गर्दैछ अमेरिकाको, यसको लागि हामी यता चाहिँ मेरो श्रीमानजी हुनुहुन्छ, मुसु मुसु हाँस्दै। दाइहरू कता जानुभयो त? दाइहरू खै त?
उहाँ चाहिँ श्रीमानजी, उहाँले उहाँको श्रीमान हुँदा धेरै दुःख लागेको छ, हो कि होइन? अब यहाँ भन्नु होइन, कतिको दुःख लागेको छ, दुःख एक्सप्रेस गर्न सक्नुहुन्छ तपाईँ? हजुरलाई त के दुःख लाग्यो? यो चाहिँ हाम्रो के अरे गभर्मेन्ट अफिसरको 2 महिनाको स्यालेरी हो। के अरे
म अहिले मोबाइल क्यामेरा म हातमा लिँदैछु। अहिले दाइहरू हराउनु भयो भने यतै आउनु भएको छ, यता म खोजिरहेको थिएँ छैन, यतै आउनु भएको छ। आकस्मिक सेवा यो सायद बालेनको हो कि नभए नि यो पहिलेदेखि यहाँ फ्रीमा चाहिँ यसमा लास ल्याउन पाउने सिस्टम छ। तर अहिले यसमा चाहिँ चार्ज लागेर चाहिँ हामी पशुपतिमा सद्गत गर्न पाइएन भनेको चाहिँ धेरै गुनासो पनि सुनिरहेको हुन्छौँ। अब यसको रियालिटी वास्तवमा मलाई केही पनि थाहा छैन। अब यसको लागि चाहिँ रिसर्चै गर्नुपर्छ। हामी पहिलोचोटि आएको भएर चाहिँ खासै थाहा भएन, तर यसको बारेमा मैले सुनेको थिएँ। र अब दाउराहरू किन्नुपर्छ, चार्जहरू समथिङ कति हजार चाहिँ चार्ज पनि दिनुपर्छ, अनि मात्रै लास चलाउनु पाइन्छ भनेर सुनेको थियो। कर्म धर्म सेवा यहाँ चाहिँ निःशुल्क पानी बाँडेर सेवा गर्नुभएको छ। धन्यवाद छ दाइलाई। दाइहरू उता हुनुहुन्छ, मैले अब देखाइरहेको छु घर आउनुहुन्छ भनेर।
त्यसै गरी मञ्चमा सम्मानित हुन आउनुभएका अनुरोध गर्न चाहन्छु।
यता दाइहरू उता दाइ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ।
राजेश्वरी धमलाबाट जानुभएको छ दिनेश बुढाथोकीको मुना बुढाथोकीको परिवारमा सुख शान्तिको कामना गर्दै 100 रुपियाँको उपयुक्त भनेर 5000 सम्पन्न प्रदान गर्नुभएको छ।
सायद निता ढुङ्गाना मेरो फेभरेट हो नि।
मञ्चमा आई सम्मान पत्र ग्रहणको लागि अनुरोध गर्न चाहन्छु र वकिल प्रधानज्यूलाई यो सम्मान पत्र दिनको लागि अनुरोध गर्न चाहन्छु।
एकदम अब चाहिँ एकदमै भिड छ गाइस, यहाँ देखाउन सम्भवै छैन।
हातमा लिएर जोरदार ताली बजाइदिनु होला है।
अब चाहिँ हामी म क्यामेरा बन्द गरेँ। अब चाहिँ बाई बाई।
यो ताली बजायो भने हजुरको अनुहारमा चमक आउँछ।
एकदमै भिडभाड छ है, यहाँबाट हामी निस्किनु पर्ने हुन्छ, यति भिडभाड छ।
पहिला पहिला हाम्रो कलाकारज्यूहरू पहिला पहिला खुब कार्यक्रममा हेर्न जानुहुन्थ्यो कि सानो उमेरमा, अहिले हेर्नुहोस् त उहाँहरूको अनुहारमा कति धेरै चमक छ। सबैले राधे राधे। हामीसँग वरिष्ठ कार्यक्रम भएको।
Bye bye.